अशिक्षित परिवारहरूको हो र जुन परिवारमा वास्तविक मानवीय ज्ञान छैन त्यो परिवारले नारीहरूलाई पनि अलिकति अवहेलना गरेर उनीहरूलाई थिचोमिचोमै राखेर आफूहरूले हालिमुहाली गरेको म देख्न पाउँछु।
अवहेलना गर्थ्यो। ए, जस्तै कामहरू कस्ता हुन्थ्यो तपाईँले त अब त्यतिखेरको बालापनमा गर्ने घरको कामहरू पनि गर्नु पर्थ्यो होला।
अब त्यति बेलाको काम यस्तो अहिलेको जस्तो कल कारखाना यताउतिहरू पनि थिएन, नोकरी पनि खासै मान्छे त्यति गर्थेन। त्यति बेलाको मानिसहरूको मेन जिम्मेवारी भनेको गृहस्थी जीवन हो।
त्यसमा पनि कृषिमा आश्रित।
गृहस्थी जीवनमा पनि सबैभन्दा आश्रित भनेको कृषि, जसले पनि सानो हैसियतको मान्छे होस् या ठुलो होस् कृषिमै आधारित थिए सबै। आफैले परिश्रम गरेर उत्पादन गरेर सबै परिवारको भरण पोषण गर्ने, जीविका चलाउने कामहरू हुन्थ्यो। नसक्नेहरूले अरूको सेवा गर्थ्यो र आफ्नो भरण पोषण जीविका चलाउने काम गर्थ्यो। आफ्नो खुट्टामा उभिने मान्छेहरूले ऊ आफ्नै खुट्टामा उभिएर कृषि कार्यमा संलग्न भएर सबै कुराहरू उपलब्ध त्यो कृषिबाटै नै हुन्थ्यो। ताजा खालको, अहिलेको जस्तो यो केमिकलवाला थिएन। ताजा दही, दुध, घिउ, ताजा मह, विषादीहरू त कुनै कुरा विषादीको नामै थिएन त्यति बेला।
विषादी रहित।